केही वर्ष पहिलेसम्म सिमेन्टका निम्ति नेपालले भारतकै भर पर्नु पर्थ्यो, तर अब त्यो अवस्थाको अन्त्य हुँदै गएको छ। अहिले नेपालको कुल खपतमध्ये झन्डै 80% सिमेन्ट स्वदेशी उद्योगले नै उत्पादन गर्न थालेका छन्। 50 अर्ब रुपैयाँभन्दा बढी लगानी रहेको देशका विभिन्न भागमा स्थापना भई सञ्चालनमा रहेका सिमेन्ट उद्योगले अझै पनि आफ्नो पूर्ण क्षमतामा उत्पादन गर्न नसकिरहेको अवस्था छ। लोडसेडिङ यसको मुख्य कारण हो भने समय समयमा निर्माण सामग्री, ढुङ्गा, गिट्टी, बालुवा निष्कासनमा अवरोध आउनाले पनि सिमेन्ट उत्पादनलाई ठूलो असर पुर्याएको छ। नेपालमा स्थापित सिमेन्ट उद्योगलाई पूर्ण क्षमतामा उत्पादन गर्ने वातावरण बनाउन सक्ने हो भने नेपाल तत्कालै सिमेन्टमा आत्मनिर्भर हुन सक्छ। सिमेन्टको कच्चा पदार्थ सम्पूर्ण रूपमा नेपालमा नै उपलब्ध हुन सक्ने अवस्था रहेकोले यो उद्योगको भविष्य निकै नै सुखद र सुदृढ रहने विश्वास गर्न सकिन्छ। केही वर्ष पहिलेसम्म नेपालमा सिमेन्ट उद्योगहरूले भारतबाट क्लिङ्कर सिमेन्टको प्रमुख कच्चा पदार्थ आयात गरी धुलो पारेर प्याकिङ गरी बेच्थे, तर अब स्थिति बदलिसकेको छ। निजी क्षेत्रबाट खोलिएका प्राय धेरै सिमेन्ट उद्योगहरू अहिले आफै क्लिङ्कर उत्पादन गरिरहेका छन्। नेपालका लगानीकर्ताहरूको ध्यान अब पूर्ण रूपले नेपालमै उपलब्ध चुनढुङ्गाको प्रयोग गर्नेतर्फ केन्द्रित हुनु निश्चित रूपले मुलुकका निम्ति सुखद अवस्था हो। बाँकेमा पनि 2055 सालमा स्थापना भएको जयमङ्गलम सिमेन्ट प्राली गनापुरले सेवा प्रवाह गर्दै आएको छ। उद्योगले आफ्नो क्षमता अनुसारको उत्पादन गरी बिक्री वितरण गरिरहेको कम्पनीका डाइरेक्टर सञ्जय कुमार अग्रवालले बताउनुभयो।
हाम्रो जुन छ दैनिक उत्पादन क्षमता जुन छ 400 मेट्रिक टन जति छ र मेरो जुन छ ब्रान्ड भन्नाले ओपिसीमा स्टार सिमेन्ट भनेर आउँछ र पिपिसीमा रोक स्ट्रङ, यति र गौरव, यो तीनवटा ब्रान्ड मेरो पिपिसीमा हामीले उत्पादन गर्दै आइरहेका छौँ।
दैनिक 400 मेट्रिक टन उत्पादन हुने गरेको डाइरेक्टर अग्रवालले बताउनुभयो। जयमङ्गलम सिमेन्ट उद्योगले ओपिसीमा स्टार सिमेन्ट र पिपिसीमा जयमङ्गलम सिमेन्ट उद्योगले ओपिसीमा स्टार सिमेन्ट र पिपिसीमा रोक स्ट्रङ, यति र गौरव ब्रान्डको सिमेन्ट उत्पादन गरी बिक्री वितरण गरिरहेको उहाँले बताउनुभयो। आवश्यक पूर्वाधार निर्माण हुन नसकेकोले चुनढुङ्गा उपलब्ध हुने स्थानसम्म सिमेन्ट उद्योगहरूको पहुँच पुग्न सकेको छैन। यसबाहेक सिमेन्ट उद्योगका निम्ति निरन्तर विद्युत प्रवाह महत्त्वपूर्ण विषय हो। एउटा सिमेन्ट उद्योग सञ्चालनका निम्ति फ्याक्ट्रीको उत्पादन क्षमता हेरेर 1 देखि 5 मेगावाटसम्म विद्युत आवश्यक पर्दछ। लोड सेडिङले नेपालमा सिमेन्ट उद्योगलाई आवश्यक विद्युत प्राप्त नहुनु पनि विदेशी सिमेन्टसँग प्रतिस्पर्धाका निम्ति ठूलो बाधाको रूपमा देखिएको छ। चुनढुङ्गा उपलब्ध हुने स्थानसम्म उद्योगको सरल पहुँच र विद्युतको पर्याप्तता हुने हो भने नेपाल तत्कालै सिमेन्टमा आत्मनिर्भर बन्न सक्ने अवस्था रहेको छ। आत्मनिर्भर मात्रै होइन, नेपाल सिमेन्ट निर्यात गर्ने देश समेत बन्न सक्छ। सिमेन्ट उत्पादनलाई एउटा निश्चित उचाइमा पुर्याई निर्यात योग्य अवस्थामा पुर्याउनका निम्ति अहिले निजी क्षेत्रभन्दा पनि सरकारी पहलको आवश्यकता देखिएको छ। खास गरी औद्योगिक नीति नियम र कानुनलाई सरल बनाएर उद्योगलाई बढावा दिनु सरकारको पहिलो प्राथमिकतामा पर्छ। त्यसैगरी उद्योग सञ्चालनार्थ आवश्यक कच्चा पदार्थ उत्खनन गर्न आवश्यक पूर्वाधार निर्माण गर्ने कार्यलाई पनि सरकारले प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्ने अग्रवालले धारणा राख्नुभयो।
नि अवस्था भन्नाले कुरा के रहेछ भने मलाई के लाग्छ भने सरकारले जरुरतभन्दा बढी नै जुन छ तपाईँको लाइसेन्सहरू दिइसकेछ, हो कि न? अब यो लाइसेन्सहरू बढी दिएको हुनाले कम्पनीहरूले जुन छ अब त्यो यति उत्पादन चालु भइसकेको छ, प्राइस कट, हो कि न? विदेशी लगानीहरू भित्रिएर विदेशी लगानीहरूले तपाईँ हेरिराख्नु भएको छन् कि अहिले कत्रो मार्केटमा उथलपुथल मचाएर सबै मार्केटको पहिला यस्तो एउटा समुचित तरिकाले मार्केट चल्दै आइरहेको थियो। त्यसमा जुन छ फ्याक्ट्रीहरूलाई जुन छ लगभग लगभग अहिले सिमेन्ट फ्याक्ट्रीहरूको कन्डिसन खासै त्यति राम्रो चाहिँ छैन जुन मलाई लागिरहेको छ।
नेपालमा सिमेन्टको कच्चा पदार्थ क्लिङ्कर उत्पादन गर्न सक्ने सम्भावना प्रशस्त रहे पनि सरकारी नीति र स्थानीयको विविध अडचनले उद्योगीहरू निराश देखिन्छन्। खास गरी खानी सञ्चालनको लाइसेन्स लिने प्रक्रिया अत्यन्तै झन्झटिलो भएकोले पनि उद्योगीहरूलाई निरुत्साहित बनाएको उनीहरू बताउँछन्। सरकारले सिमेन्ट उद्योगी बाहेक व्यक्तिगत रूपमा पनि चुनढुङ्गा खानी उत्खनन गर्ने लाइसेन्स उपलब्ध गराउँदै आएको छ। यसले गर्दा सिमेन्ट उद्योगी र खानी सञ्चालकबीच चुनढुङ्गाको मूल्यलाई लिएर अधिकतम बार्गेनिङ हुने हुँदा स्वाभाविक रूपले त्यसको मूल्य बढी पर्न जाने उद्योगीहरूको भनाइ छ। उद्योग ल्याउने क्रममा आफ्नो तौर तरिकाले स्थापित गरिने भएको हुनाले पहिलेको तुलनामा अहिले उद्योग चलाउन गाह्रो रहेको उहाँले बताउनुभयो।
फ्याक्ट्री अब आउने छ भने म के सन्देश दिउँ, सबैले आफ्नो आफ्नो तरिकाले ल्याइराखेको छ, आफ्नो आफ्नो लगानी छ। तर मलाई के लाग्छ भने अहिले ल्याउने कारण के हो भने कुनै पनि फ्याक्ट्री 2 दिनमा आउँदैन। मान्छेले एउटा उद्योग ल्याउँदाखेरि चाहिँ तपाईँको 3 वर्ष 4 वर्षदेखि जुन छ तपाईँको आपसमा उसमा वर्कआउट गरिराखेको हुन्छ। तर समस्या के छ भने जुन स्थिति 3-4 वर्ष पहिलाको थियो त्यो स्थितिमा र आजको स्थितिमा चाहिँ धेरै फरक छ। त्यो फरक भएको नाताले अब यो सिमेन्ट उद्योगहरूमा धेरै लगानी ल्याउने मैले कहीँ पनि औचित्यपूर्ण देखिरहेको छैन।
जयमङ्गलम सिमेन्टमा 20 जनाले रोजगारी पाएका छन्। रात्रिकालीन र डेमा गरी सञ्चालन हुने उद्योगमा 50 करोड लागत रहेको डाइरेक्टर अग्रवालले भन्नुभयो। यसलाई दृष्टिगत गर्दै उद्योगीहरूले चुनढुङ्गा उत्खननको लाइसेन्स सिमेन्ट उद्योग सञ्चालन गर्नेलाई मात्र दिनुपर्ने सरकारसँग माग गर्दै आएको छ। यद्यपि सरकारले सिमेन्ट उद्योगीहरूको यो मागलाई गम्भीरतापूर्वक लिएको देखिँदैन। 10 वर्ष अघिसम्म औँलामा गन्न सकिने उद्योगका उत्पादन रहेको सिमेन्टका अहिले कुल 77वटा ब्रान्डका सिमेन्ट आधिकारिक रूपमा उत्पादन तथा बिक्री वितरण भइरहेका छन्। नापतौल तथा गुणस्तर विभागका अनुसार पिपिसी सिमेन्टका 39, ओपिसी सिमेन्टका 29 र पिएससी सिमेन्टका 9 गरी कुल 77वटा ब्रान्डले गुणस्तर प्रमाण चिन्ह लिएर उत्पादन तथा बिक्री वितरण गर्दै आएका छन्। पछिल्लो समय स्थापना हुँदै गरेका थुप्रै सिमेन्टले गुणस्तरका प्रक्रिया पूरा गर्न बाँकी रहेकोले आगामी एक वर्षमा 100 भन्दा बढी ब्रान्डका सिमेन्ट उत्पादन हुने अवस्थामा छ। हालको खपत वार्षिक झन्डै 35 लाख मेट्रिक टन छ, तर नेपालमा जडित कुल क्षमता भने 55 लाख मेट्रिक टन पुगिसकेको भए पनि ऊर्जा सङ्कट लगायतका कारण पूर्ण क्षमतामा उत्पादन हुन सकेको छैन। पूर्ण क्षमता उत्पादनमा जाने बित्तिकै निर्यातको ढोका खुल्ने सिमेन्ट व्यवसायीहरू बताउँछन्। हाल बाँकीमा 2वटा उद्योग सञ्चालनमा रहेको छ भने एकवटा सिमेन्ट उद्योग सञ्चालन हुने तयारीमा रहेको अग्रवालको भनाइ।